तपाईलाई कसैले तेश्राे लि*ङ्गी भन्दाखेरि कस्तो लाग्छ?
मलाई दुःख लाग्दैन, केही हुँदैन मलाई। गाउँबाट निकालिदियो पहिला गाउँको मान्छेले, जस्तो हामी जस्तो तेश्राे लि*ङ्गी, तपाईँ जहाँ पनि जानु उसको स्वास्नी एकदमै राम्रो हुन्छ के, ब्युटिफुल जस्तो पाइन्छ। बुढी छोरा छोरी केही भन्दैन मलाई,
तपाईँ आफै तयार हुनुहुन्छ कि सुगन्धीजीले तयार पारिदिनुहुन्छ?
म आफै गर्छु। अनि कुनै कुनै सामान घट्छ, बुढीलाई भन्छु बुढी यो सामान छैन, यो जान्छ बाइक लिएर ल्याइदिन्छ।
अनि बुढालाई कहिलेकाहीँ तपाईँ क्रिम पाउडर यताउता लगाइदिनुहुन्छ
क्रिम पाउडर त म लगाइदिनँ, तर किनेर ल्याइदिन्छु, उहाँ आफै मेकअप गर्नुहुन्छ। कहिलेकाहीँ त्यो बुलु सुलु लगाइदिनु पऱ्यो भने चोलो सोलो त्यो लगाइदिन्छु।
मान्छे मलाई छ*क्का भन्छ, हि*जडा भन्छ, तर म माइन्ड गर्दैन, किनकि यो मेरो बिजनेस हो, मेरो कला हो।
मेकअप गरिसक्यो भने त म भन्दा नि राम्रो देखिनुहुन्छ।
हो र?
हो, ब्युटिफुल। मलाई त यहाँ गाउँघरको मान्छेहरूले कहिलेकाहीँ जिस्काउँछ, ए काम छैन सुगन्धी तिमी भन्दा नि तिम्रो बुढा राम्रो रहेछ।
यस्तै नयाँ नयाँ न्युज र रोचक भिडियो सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानल कपुरबाेट टीभीलाई सब्सक्राइब गरी बेल आइकनमा थिच्नुहोस्। भिडियोमा लाइक, कमेन्ट र सेयर अवश्य गर्नुहोला।
दर्शकहरू नमस्कार अनि धेरै धेरै स्वागत छ। म सन्ताेष देउजा। दर्शकवृन्द, मैले केही दिन पहिले एउटा स्टोरी गरेको थिएँ। स्टोरी सुगन्धी देवी पासवानको विषयमा थियो। एक महिला जसले एउटा सिङ्गो गाउँ बसालिन्, उनै महिलाको विषयमा मैले तपाईँको माझमा एउटा स्टोरी गरेको थिएँ। त्यो धेरैले हेरिसक्नु भएको छ। यो बिचमा मलाई कमेन्ट गर्नेहरूले सुगन्धी देवी पासवान र उहाँको श्रीमानलाई सँगसँगै राखेर अन्तर्वार्ता ल्याउनु पर्यो भनेर धेरैले कमेन्ट पनि गर्नुभयो। त्यसपछि म पुनः सुगन्धी देवी पासवानको घर आएको छु र उहाँको श्रीमान राजवंशीजीसँग आज अन्तर्वार्ता जोड्दैछु, दुवैजनालाई सँगै राखेर। यहाँ दुवैजनालाई हार्दिक स्वागत छ।
नमस्कार।
नमस्ते। नमस्कार।
तपाईँसँग तपाईँको कुरा धेरै हामीले सुन्यौँ है, म अलि बेसी आज उहाँको कुरा सुन्छु। तपाईँले भन्नुभएको थियो मेरो श्रीमान अर्केस्ट्रामा नाच्नुहुन्छ, मेरो श्रीमानलाई चाहिँ तेश्राे लि*ङ्गी भन्छन् होइन? तपाईँलाई चाहिँ आफूलाई के हो जस्तो लाग्छ?
मलाई अब सानैदेखि बुवा आमा बित्नुभयो, के अब अवस्था थिएन, के गरौँ कसै गरौँ, अब आफ्नो घर कसरी चलाउनु पर्छ, त्यही भएर सानैदेखि नाचगानको दुनियाँमा म लागेछु। आजसम्म पनि यही कामबाट आगे बढेछु। यही काम गर्दा गर्दा मलाई बुढीसँग लभ भयो, चितवनबाट ल्याएँ। अब बुढा म पनि राम्रो, बुढी पनि राम्रो, दुवैजना मिलेर कमाउँछौँ खान्छ, यही हो।
ए भनेको तपाईँलाई आफ्नो श्रीमती असाध्यै राम्रो लाग्छ?
राम्रो लाग्छ उसको बानी, उसको व्यवहार सबै राम्रो लाग्छ मलाई।
अनि अरू के के मनपर्छ?
उसको सबै मलाई राम्रो लाग्छ, मेरो पनि उसको सब राम्रो लाग्छ।
अनि तपाईँ त छोरी मान्छे बनेर नाच्नुहुन्छ होइन?
हजुर।
तपाईँलाई कसैले तेश्राे लि*ङ्गी भन्दाखेरि कस्तो लाग्छ?
मलाई दुःख लाग्दैन, केही हुँदैन मलाई। म सानैदेखि त्यही गरेको छु, बुढी पनि केही भन्दैन, यसमा अलि पैसा ज्यादा पाइन्छ, त्यही भएर म त्यही गर्छु, मलाई खुसी लाग्छ।
श्रीमानको स्वभावहरू कतिपय छोरी मान्छेसँग मिल्छ?
होइन, अब उहाँ चाहिँ सानैदेखि नाच्दै हुनुहुन्थ्यो। अनि भन्नुभयो नि लभ म्यारेज भनेपछि मेरो आफन्त भिनाजु पनि पर्नुहुन्थ्यो, दिदी घरमा आएको थियो। अनि उहाँले मलाई देखेर एकदम मन परायो कि, अनि मेरो दिदी भिनाजुहरूले विरोध गर्यो, त यो नाच्नेसँग बिहा गरेर तेरो जिन्दगी जान्छ, यतिकै जाँदैन भनेर बुवासँग नि कुरा लगाइदियो। बुवाले नि बिहा गराइदिने कुरा चलाउँदै थियो। अनि बुवासँग कुरा लगाएर हुँदैन बिहा गर्न, यो त तेश्राे लि*ङ्गी हो, यसले नाच्छ, स्वास्नी पाल्न सक्दैन। अनि म आफ्नो मनमा चाहिँ के ठान के रहेछ र, ऊ पनि केटा मान्छे हो, केटा मान्छे केटी बन्दा बित्तिकै, केटीको पोसाक लाउँदा बित्तिकै ऊ केटी हुँदैन नि त, ऊ पनि त मान्छे हो नि त, केटा हो नि त। त्यो सोचेर चाहिँ म चाहिँ होइन म बिहा गर्छु, यही केटासँग गर्छु, तपाईँहरूले जे जे भन्नु छ भन्नु, म गर्छु भनेर बुवा आमासँगहरू पनि कुरा चलाएर अनि म उहाँलाई डाइरेक्टै भने, तपाईँ किन अरू कुरा सुनिराख्नुपर्छ, तपाईँ मेरो घरमा आउनुहोस्, मेरो बुवा आमासँग कुरा राख्नुहोस्, केही गर्दैन भनेर उहाँले म आफ्नो घरमा
उहाँको चाहिँ के कुरा मन परेको तपाईँलाई?
उहाँको कुरा केही होइन, मैले देखेँ टोरो, दुई दाजुभाइ मात्रै, सासू ससुरा छैन, अनि सासू ससुरा भएको नन्द भएको घर एकदमै ऊ हुन्छ भनेर के के भन्थ्यो मान्छेहरूले। अनि पहिला चाहिँ त्यति फेरि मलाई मेरो बुद्धि पनि थिएन। अनि त्यो बेलामा त हो केटा मान्छे हो नि त, केटी बनेर नाच्दा बित्तिकै ऊ चाहिँ केटी नै होइन नि त, केटा मान्छे हो के किन नहुनु भनेर मैले बिहा गरेको।
अघि तपाईँले मलाई अफ the रेकर्डमा भन्नुभएको थियो कि हामी यस्तो नाच्नेहरूलाई त एकदम ब्युटिफुल ब्युटिफुल केटी पाउँछ भनेर, त्यो कसरी रहेछ,
अब खोइ अब माथिबाट अब हामी जस्तो मान्छे मागेछ कि के हो, तर जस्तो हामी जस्तो तेस्रो लिङ्गी तपाईँ जहाँ पनि जानु उसको स्वास्नी एकदमै राम्रो हुन्छ कि ब्युटिफुल जस्तो पाइन्छ सबैको।
कसरी होला त्यो
अब खोइ थाहा छैन त्यो, तर राम्रो पाइन्छ पाइन्छ।
पाइन्छ?
मैले पनि प्रायः देखेको यसरी नाच्ने केटाहरूको श्रीमती चाहिँ एकदमै राम्री राम्री हुन्छ कि, एकदमै राम्री।
फेरि ट्यालेन्ट पनि हुन्छ।
किन भनेदेखि ट्यालेन्ट पनि हुन्छ, अनि हेर्दा पनि बडी लुक सबै ठिक हुन्छ। किन भनेदेखि अरूभन्दा त यो नाच्नेको श्रीमती चाहिँ राम्रो राम्रो भेट्दो रहेछ कि। खोइ कसरी भगवान्ले बनाइदिएको होला कि के होला, तर म चाहिँ आफ्नो मनमा के ठान्छु, सबै महिलाहरूले मलाई राम्रो लोग्ने चाहियो भनेर सोच्दाखेरि नराम्रो अलहेलनाहरूले यो नाच्ने मान्छेलाई हेऱ्यो भने उनीहरूको जिन्दगी कसरी जान्छ, उनीहरूसँग कसले बिहा गर्छ, त्यसरी सोच्नु पनि हुँदैन भनेर म त त्यसरी गरेर बिहा गरेको हो।
बुढी छोरा छोरी केही भन्दैन मलाई,
तपाईँ आफै तयार हुनुहुन्छ कि सुगन्धीजीले तयार पारिदिनुहुन्छ?
म आफै गर्छु। अनि कुनै कुनै सामान घट्छ, बुढीलाई भन्छु बुढी यो सामान छैन, यो जान्छ बाइक लिएर ल्याइदिन्छ।
अनि छ नि सुगन्धी देवी पासवान अहिले यति धेरै राम्रो काम गर्नुभएको छ तपाईँ श्रीमती होइन?
हजुर।
अनि तपाईँ अहिले पनि नाच्नुहुन्छ?
अहिले पनि म नाच्छु।
नाच्नुहुन्छ
हजुर। तर कपाल मैले अब पहिला ठुलो ठुलो कपाल थियो, अब छोरी ठुलो भयो, छोरा ठुलो भयो, त्यही भएर अब अलि लाज लाग्छ, कपाल अब कटाइदिएँ।
आफ्नै?
अब नक्कली कपाल लगाउँछु, प्रोग्राम गर्छु फेरि।
ए पहिलाको चाहिँ नक्कली कपाल थिएन,
पहिला त आफ्नै थियो, ठुलो ठुलो थियो।
अनि अहिले चाहिँ नक्कली कपाल हाल्नुहुन्छ।
हजुर। अब जस्तो अब छोरी ठुलो भयो, छोरा ठुलो भयो, अलि मलाई पनि लाज लाग्छ, अब त्यही भएर नक्कली कपाल लगाउँछु।
अनि छ नि तपाईँ चाहिँ अब त्यो बिहेहरूमा जानुहुन्छ होला नि, त्यस्तोमा
हजुर हजुर।
घरबाट तयारी भएर जानुहुन्छ कि त्यहीँ गएर तयार?
घरबेड यहीँबाट।
यहीँबाट?
केही टेन्सन छैन।
ए उहाँको सामान तपाईँ ल्याइदिनुहुन्छ?
ल्याइदिन्छु। उहाँको रहरै हुन्छ। अब त्यो मान्छेको के हुन्छ नि, जुन काम गरिराखेको छ मान्छे त्यो रोक्नु हुँदैन कि, उसको इच्छा त्यसैमा छ, चाहना त्यसैमा छ। अब मैले जबरजस्ती अब मानौँ न एउटा सपोर्ट कुरा, अब कुनै बच्चालाई इन्जिनियर बन्न दिमाग छ, ध्यान छ, अनि उसलाई जबरजस्ती दबाब दिएर होइन त डक्टर बन्नुपर्छ भनेर त्यो दबाब दिएर डक्टर बन्न सक्छ? किनभने उसको चाहनै छैन। अब मानौँ न म एउटा समाजसेवी, म यो एउटा बङ्गुरको दाना पकाउने, खुवाउने, कमाउने अनि समाजलाई नि अगाडि उत्साह गर्ने भनेर देखाउँदै हिँड्छु नि। तपाईँमा र मेरोमा त फरक छ सोच। अब मैले तपाईँ जस्तै पत्रकार बनेर घुम्न म यसरी भिजुअल बनाउन त सक्दिनँ। त्यही भएर उहाँको जे इच्छा छ, जे चाहना छ त्यसमा म चाहिँ सपोर्ट गर्छु, त्यसमा उ गर्दैन।
अनि बुढालाई कहिलेकाहीँ तपाईँ क्रिम पाउडर यता उता लगाइदिनुहुन्छ?
क्रिम पाउडर त म लगाइदिनँ, तर किनेर ल्याइदिन्छु, उहाँ आफै मेकअप गर्नुहुन्छ। कहिलेकाहीँ त्यो बुलु सुलु लगाइदिनु पऱ्यो भने चोलो सोलो त्यो लगाइदिन्छु, पछाडि खिप लाउनु पऱ्यो भने त्यो चाहिँ लगाइदिन्छु।
लगाइदिनुहुन्छ?
तर त्यसमा पैसा छ। हाम्रो तपाईँको 7 जना 8 जनाको ग्रुप हुन्छ, 3-4 घन्टा प्रोग्राम दिनुपर्छ, 30-35 हजारमा जान्छौँ। एकजना 3000 2500, अब काला हेरी हेरी मै हो, अब मै चलाउँछु, मलाई अलि बढी फाइदा हुन्छ।
तपाईँ अलि सिनियर हुनुभयो, कति वर्ष भयो तपाईँको उमेर?
हजुर हजुर। मलाई मेरो उमेर 35 वर्ष,
प्राय बढी नै भइसक्यो, 42-43 वर्ष भइसकेको छ, थाहा छैन।
30 त्यति पढेको छैन, तर अन्दाजले मैले भनेको छु।
नागरिकताले हेरेको छु
अनि छ नि तपाईँ कति वर्षदेखिबाट चाहिँ यो गर्दै हुनुहुन्छ?
म तपाईँको 15-16 वर्ष सानैदेखि।
गर्नुभएको छ।
हजुर।
अनि तपाईँले यता आँखी भए पनि फाल्नु भएर रहेछ, तपाईँले फालिदिनु भयो?
होइन, म सानैदेखि आफै हो, म आफै हो।
होइन, आफैले गर्नुहुन्छ, आफै बनाउनुहुन्छ।
त्यो केले गर्नुहुन्छ त्यो?
मोचनाले चिमटाले।
चिम्टाले, चिम्टीले।
चिम्टी भन्छ, आफै गर्नुहुन्छ त्यो?
हजुर
यो दारीहरू पनि सबै चिम्टीले उखाल्ने, त्यो कहिले पनि रेजर लाउँदैन।
ए तपाईँले यो उखाल्नु भयो?
हजुर।
हो,
ए उखालेपछि के हुन्छ?
आनन्द लाग्छ मलाई के।
धेरै आउँदैन
यो ब्लेड हालेपछि आज हाल्ने, भोलि फेरि चिलाउँछ, त्यही भएर यो त्यो उखाडेपछि 4-5 दिन आउँदैन।
यति भएर।
हजुर
ए अनि अघि भन्नु नि तपाईँ 35,000सम्म हामी जान्छौँ भनेर, यो सिजन सिजन हुन्छ हो?
हजुर हजुर।
बिहाको लगनमा।
सिजन हुन्छ लगनमा।
ए अनि उहाँले कमाएर चाहिँ ल्याएर तपाईँलाई दिनुभएको छैन?
होइन, उहाँ चाहिँ कमाउनुहुन्छ, मलाई नै दिनुहुन्छ, त्यसरी खर्च गर्ने होइन। यो घरको नुनदेखि लिएर सुनसामान किन्ने के के गर्ने सबै त्यो मैले गर्छु, श्रीमान गर्नुहुन्न, बाहिर जानुहुन्न किनमेल गर्न।
म घरको साथ जति काम छ म भ्याइदिन्छु,
घरको कामहरू सबै गरिदिनुहुन्छ, म बाहिर चाहिँ जानु।
ए घरको काम सबै तपाईँ आफै गर्नुहुन्छ?
भ्याइदिन्छु।
के के गर्नुहुन्छ?
भाँडा साँडा, खाना, नानीहरूको कपडा लगाउने, लुगा धुने, बुङ्गुरको ओसार पसार सबै म गरिदिन्छु।
लुगा सुगा धुने आफै गर्नुहुन्छ?
मलाई खुसी लाग्छ। अब बुढी अलि नेता भयो, यताउति घुम्छ, मलाई आनन्द लाग्छ के, खुसी लाग्छ,
बुढीको बारेमा, श्रीमतीको बारेमा बाहिर मान्छेले राम्रो राम्रो भन्दाखेरि कस्तो लाग्छ?
खुसी लाग्छ, आनन्द हुन्छ। हजुर।
कहिलेकाहीँ यसरी नाच्दाको लागि जाँदै गर्दाखेरि बाहिर चाहिँ तपाईँले अलि अपमानित भएको फिल गर्नुभएको छ छैन?
म मान्छेले मलाई के के भन्छ, तर म मान्छेको कुरा, मान्छे मलाई छक्का भन्छ, हिजरा भन्छ, तर म माइन्ड गर्दैन, किनकि यो मेरो बिजनेस हो, मेरो कला हो।
के भन्छ?
म केटी बनेर दुई पैसा ल्याएर आफ्नो बुढीलाई, आफ्नो छोरालाई, आफ्नो छोरीलाई अगाडि बढाउँछु। त्यसमा मान्छे कति के के भन्छ मलाई दुःख लाग्दैन।
तपाईँको कहिले झगडा परेको थियो जाँदाखेरि अथवा यस्तो सट्टाहरूमा जाँदाखेरि?
कहाँ छैन, आजसम्म त
अहिलेसम्म के हुन्छ नि, अहिले पहिलादेखि अहिलेसम्म
भए छैन। म कामै त्यस्तै गर्दैन।
तपाईँहरूलाई यसरी जाँदाखेरि नि बाहिर चाहिँ मान्छेले होइन अलिकति मिसबिहेभ गर्ने खालको
हजुर। व्यवहार गर्छ त विभेद गर्छ, तर गर्छ, धेरैजना गर्छ। जडियाहरू रक्सी खाएर आएर बवाल गर्छ, तर हामी मतलब गर्दैन, केही भन्दैन हामी। अब बाहिर गएर झगडा गर्न त सक्दैन, त्यही भएर चुप्प लगाएर आफ्नो काम गरेर घर फर्किन्छु।
त्यस्तो नि हुन्छ। कहिलेकाहीँ यति पैसा भनेर गएको हुन्छ अनि त्यति पैसा नपाएको, जस्तो 35,000 30,000 भनेर गएको हुन्छ तर त्यति पैसा नपाएको त्यस्तो कहिले छ?
म त्यस्तो अहिले आजसम्म भए छैन। म यति मेहनत गर्छु, यति कला हेराउँछु कि 30-35 हजार त दिन्छ, तर माथिबाट पनि 2000 1000 खुसीले मलाई दिन्छ, साडी पनि दिन्छ, केटी जस्तो व्यवहार गर्छ, लुगासुगा पेनाएर बिदा गर्छ। म यस्तो गर्छु।
अनि आफ्नो अनुहार कहिलेकाहीँ सबै मेकअप गरेर हेर्दाखेरि र अनि यो मेकअप गरेर चाहिँ नहेर्दाखेरि चाहिँ
हजुर।
मेकअप गरिसक्यो भने त म भन्दा नि राम्रो देखिनुहुन्छ।
हो र
हो, ब्युटिफुल। मलाई त यहाँ गाउँघरको मान्छेहरूले कहिलेकाहीँ जिस्काउँछ, ए काम छैन सुगन्धी, तिमी भन्दा नि तिम्रो बुढा राम्रो रहेछ भनेर।
अहिले त म अर्कै छु, लुगा लगाएपछि त म अर्कै हुन्छु, साडी लगाएपछि मेकअप गरेपछि त तपाईँ पनि मलाई चिन्नु सक्दैन।
हो र।
हजुर।
तपाईँ त सानै उमेरबाट यस्तो पेसामा आयो भन्नुभएको छ होइन?
हजुर।
पहिला पहिला र अहिलेमा के फरक छ
के को बारेमा, के को विषयमा?
नाच गाना
नाच्दाखेरि?
केही छैन फरक, मलाई राम्रो लाग्छ।
होइन कि मैले भनेको पहिला पहिला तपाईँहरूले गर्ने व्यवहार र
पहिले दोस्राको नाचमा ना नाच तर्ल ह, तो तारा कि यहाँ गाउँ समाज ना
जस्तो
हजुर हजुर।
कुछ बोले ना कहे, यी बात
ए अँ भन्थ्यो गाउँले, विवाह घर थियो, यो
के भन्थ्यो?
कता कता करे गाउँ से निकाल देले सबै बात।
छक्का हो, मौगा हो, गाउँबाट निकालिदियो पहिला गाउँको मान्छेले।
हो र?
अनि आफ्नै काकाको छोराहरूले यो नाच्छ हाम्रो इज्जतै गयो भनेर।
हजुर। आफन्तैले।
म बिहा गर्नु आउनुभन्दा अगाडि 4-5 वर्ष अगाडिको त्यो गाउँबाटै निकालिदिएको थियो। गाउँमा गाउँभरि बसेर पञ्चायती गरेर यो त हिजडा रहेछ, नाच्छ, हाम्रो गाउँको इज्जतै जान्छ भनेर पञ्चायती गरेर उहाँहरूलाई कुटेर गाउँबाट निकालिदिएको थियो। अनि म जब आइसकेपछि उहाँ कहिलेकाहीँ आउनुहुन्थ्यो, दाइ यहाँ हुनुहुन्थ्यो, अनि दाइ भाटा आउनुहुन्थ्यो। अनि म चाहिँ दिदी घर आएको भेटघाट भएको कारणले त्यहाँबाट उहाँ चाहिँ अनि बाहिर छोडेर यहीँ बस्नु थाल्नुभयो।
अनि तब उहाँबाट बच्चा हुँदैन भनेर मान्छेले भन्थे?
भन्थ्यो नि, अब भन्न चाहिँ भन्थ्यो, मलाई त वास्तै भएन। अब मलाई थाहा छ नि मेरो श्रीमान कस्तो छ के छ। अब म आफ्नो श्रीमानसँग बसेको मान्छे मलाई बढी थाहा हुन्छ नि। अरूले राम्रो भनेर नराम्रो भनेर हामीलाई केही मतलबै छैन। किनभनेदेखि हेर्ने मान्छेले जुन दृष्टिकोणले हेर्छ त्यही दृष्टिकोणले देख्ने हो। तर मलाई थाहा छ नि मेरो श्रीमान मसँग कस्तो व्यवहार गरिरहेछ भनेर, मभन्दा बढी त अरूलाई थाहा हुँदैन। त्यही भएर म अरूको कुरा सुन्दिनँ। भन्न चाहिँ भन्छ ए हुँदैन यस्तो उस्तो भनेर। अहिले चाहिँ त्यही मान्छेहरूले तारिफ गर्छ, बाफ्रे हामीले सुगन्धीलाई यसरी सोचिरहेको थियौँ त्यो दिनमा, यसले बस्नै सक्दैन, घरै बस्दैन, यसको बच्चा नै हुँदैन भनेर तर हामीले त यसले त पानी खुवाइदियो, अहिले उसैको घर परिवार कति राम्रो बन्यो, कति चल्यो, कति राम्रो ठाउँमा सुगन्धी आइपुग्यो भनेर उनीहरूले चर्चा चलाउँछ अहिले।
जस्तो राजवंशीजी, तपाईँ के अरे जब केटीको भेष पहिरिनुहुन्छ नि त्यति बेला केटाहरूप्रति चाहिँ कतिको आकर्षण हुन्छ?
हजुर, मलाई त्यस्तो केही हुँदैन। मलाई के एउटा सानैदेखि काला हो, अब यहीँबाट पैसा कमाउने छ, त्यही हो।
होइन कि मैले भनेको
तोहराप्रति केटा
तपाईँ बढी केटीप्रति आकर्षित हुनुहुन्छ कि केटाप्रति? तेस्रो लिङ्गीहरू त केटाप्रति आकर्षित हुन्छ नि
हजुर हुन्छ, तर म सानैदेखि एकैजनासँग बसेछु आजसम्म, त्यहीलाई म बुवा पनि मान्छु।
श्रीमतीलाई।
होइन, एकजना मेरो साथी
ए
के मैले भने नि
छ, त्यसलाई म बुवा पनि मान्छु, दाइ पनि मान्छु, सबै हो त्यो।
होइन, बुझ्नु भएन। मैले सोध्न खोजेको चाहिँ तपाईँ जब केटी बन्नुहुन्छ नि अनि केटाहरू चाहिँ कतिको मनपर्छ तपाईँलाई भनेको
हजुर, मलाई मन पर्दैन केटा, सानैदेखि एकजना मलाई सहारा दिएछ।
होइन कि मतलब केटाहरूसँग चाहिँ कतिको बस्न मन लाग्छ तपाईँलाई जब केटी बन्नुहुन्छ नि अनि केटाहरू छेउमा आएर?
हजुर,
ना समझ ल, तू लड़की बनेला त उस समय में तोहरा बेसी मेहरारू सबके संगे बैठे के मन करेला कि लड़का सबके पसंद करेला, लड़का संगे बैठे के मन?
केटी मनपर्छ मलाई।
महिलाहरूसँग बढी घुलमिल गर्ने बस्ने बढी चाहिँ उहाँको मनपर्छ।
अब किनकि अब त्यतिखेर ड्रेसको बेलामा केटासँग अब त्यति बोल्न मन लाग्दैन, आइमाईहरू जस्तो मन लाग्छ त्यो व्यवहार गर्नलाई, त्यही हो।
अनि तपाईँको कहिलेकाहीँ अलि फन्नी क्वेसन सोध्छु ल तपाईँलाई, केटीहरू सँगसँगै बसेर ड्रेस लाउनु भएको छ?
लगाएछु।
तिनीहरूको पनि ड्रेस लगाइदिनु भएको छ तपाईँले?
म आउँछ यहाँ मेरो घरैमा आउँछ। हामी जस्तो मान्छेको दिलमा छलपाँच हुँदैन, त्यही भएर केटीहरू पनि आउँछ। म मेहदी सेहदी सिँगार सबै गरिदिन्छु।
तपाईँले मेहेन्दीहरू लाउन आउँछ
आउँछ,
मलाई त पहिला साडी लाउन आउँथेन, मेरो श्रीमानले सिकाएको मलाई साडी लाउन।
हो र?
अब साडी कसरी लगाउने भनेर उहाँले सिकाएको।
अनि के अरे छोरी मान्छेले केटी मान्छेले तपाईँसँग भन्छ अप्ठ्यारो मान्दैन?
मान्दैन, सङ्ख्या गर्दैन। राजवंशी यस्तो हो भनेर केही भन्दैन। मलाई भन्छ राजवंशी मेरो कपाल बाँध्दैन, तिमी राम्रोसँग बाँध्छ, बाँधिदिन्छु।
अनि यो साडीको हुक लगाइदिनु भन्छ
सर, त्यो त सानैदेखि बुढीलाई सबै म गर्छु।
होइन बाहिर जाँदाखेरि कि विवाहहरूमा जाँदाखेरि यसरी?
के बुढी लगाइदिन्छ।
बिहा शादीमा जाला त कौनो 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 कहेला त लगाएर
अनि
ए अरू अरूजना आउँछ के पर्छाउनको बेलामा, कसैको साडी खचुकियो त हामी अब जस्तो लगाएको हुन्छु, हेरेर उसलाई मनपर्छ कि मेरो पनि यस्तो गरिदिनु न, म गएर गरिदिन्छु त्यहाँ बिहेमा।
अनि अर्को एउटा फन्नी क्वेसन सोध्छु ल तपाईँलाई म, बिहेहरूमा जाँदाखेरि चाहिँ जस्तो टोइलेट बाथरुम चाहिँ होइन केटाको छुट्टै केटीको छुट्टै हुन्छ, तपाईँ चाहिँ के गर्नुहुन्छ?
केटीमा जान्छु, किनकि त्यति बेला म केटी बनेको छु, कहाँ जाने केटाको टोयलेटमा? आइमाई पनि भन्छ है कहाँ जान्छौ त्यहाँ, केटीकोमा जान्छ। त्यतिखेर आइमाई हामी माथि धेरै माया गर्छ, लुगा लगाएको बेलामा धेरै माया गर्छ आइमाईहरू।
हो। अनि एउटा कुरा तपाईँलाई चाहिँ होइन अब केटा बन्नलाई सजिलो कि केटी बन्न सजिलो?
हजुर,
तोहरा लड़की बनेको बेसी मन करेला कि लड़का बनेको
केटी बन्नमा सजिलो त केटी बन्नमा छैन, टाइम लाग्छ, 1-1.5 घन्टा लाग्छ टाइम।
हो। यस्तो श्रीमतीहरू जस्तो केटीहरू होइन महिलाहरू चाहिँ सिँगार पटार यताउता सबै गर्नलाई धेरै समय लाग्छ। त्यो सबै गरेर पनि घरको धन्दा गरेर पनि सबै काम भ्याएर पनि तपाईँको आफ्नो काम धन्दामा हिँड्छन् बाहिर होइन? भनेपछि तपाईँको श्रीमतीलाई पनि कति गाह्रो होला भन्ने तपाईँले फिल गर्नुभएको छ नि कुरा।
त्यही भएर त म भ्याइदिन्छु।
पूछो त।
अब बुढी बाहिर जान्छ, बिहान उठेर म सबै भ्याइदिन्छु।
बिहान उठे
अनि के अरे अब कहिलेसम्म गर्नुहुन्छ त्यो पेसा?
अब 2-3 वर्ष अझै गरेर अब समाप्त गरिदिनु, किनकि बुङ्गुर फरम अब ठुलो भइसक्यो, त्यहाँ पनि हेर्नुपर्छ, बुढी नेतागिरीमा लागेछ, अब दुवैजना के के कति काम गर्नु, त्यही भएर अब बन्द गरिदिने।
मजा गर्दैन।
हजुर,
तपाईँको त बच्चा कतिवटा?
3टा।
तिनवटा।
हजुर,
अनि अब अरू बेलामा चाहिँ छोरी मान्छेहरूसँग बढी बस्न मन लाग्ने है, अनि घरमा आएपछि चाहिँ के हुन्छ त?
हजुर। अब घरमा आएपछि
घरमा केटाहरूको काम भन्दा बढी श्रीमानले मेरो केटीको काम रुचाउने हो क्या। घरमा तपाईँ गर्नु पर्दैन नगर्नु भन्दा भन्दै चुलोमा खाना पकाउने, भाँडा धोइदिने, आँगन बढार्ने, घर बढार्ने, महिलाहरूले काम गर्ने जति हुन्छ नि, लुगासुगा धुने बढी उहाँले मन पर्ने चाहिँ। अनि म बाहिर पठाउँछु, तपाईँ जान्नु बजार जानु, तरकारी सरकारी किन लिएर जानु, जाँदैन। घरको काम चाहिँ बढी मन पराउने रुचाउने
बाहिर फेर यता त हिँड्ने के त्यो छैन। सर,
हजुर
बाहिर।
बाहिर फेर हिँड्न त्यति मन लाग्दैन।
मन लाग्दैन, जहाँ हिँड्नु बिच मन गऱ्यो बुढाबुढी गयो, नत्र म एक जाँदैन।
तपाईँलाई बाइक चलाउन आउँछ?
आउँछ मेरो घरमा सबै फ्यामिलीलाई आउँछ, सबैजना।
चलाउनु भएको छ? सबै चलाउँछ। ल, तपाईँलाई भेटेर देखेर धेरै खुसी लाग्यो है।
हजुर।
तपाईँलाई पनि धेरै धेरै बधाई, तपाईँको धेरैभन्दा धेरैले हेर्नु भएको छ होइन।
हजुर।
अब श्रीमान श्रीमतीकै अब यो अन्तर्वार्ता पनि धेरैले हेर्नुहुन्छ होइन। म्याडम, तपाईँलाई के भन्न मन लाग्छ अन्तिममा?
अन्त्यमा के भन्नु म, अब मान्छे हो, मान्छेलाई अवहेलना गर्नु हुँदैन। जुन मान्छे भए पनि मान्छे हो, मान्छेलाई एकदमै पोजिटिभ तरिकाले हेर्नुपर्छ, नकारात्मक सोच राख्नु भएन। अब यही हो। म यो यसरी महिलाहरूको कतिपय हुन्छ नि नाचगान गर्नेलाई धेरै मान्छेहरूले बिहा गराउन मन पराउँदैन, तर म त्यस्तो ठान्दिनँ, म सोच्दिनँ। त्यही भएर म के भन्न चाहन्छु हाम्रो आम जनताहरूमा, हामी जसरी आफ्नो जिन्दगी बिताइरहेछौँ त्यसरी अरू अरू पनि दिदीबहिनीहरू दाजुभाइहरू होस्, अवहेलना नगरोस्। त्यो तेस्रो लिङ्गी हो भनेर एउटै बाबुआमाको कोखबाट जन्मेको हुन्छ, रङ मात्रै फरक हुन्छ, बानी व्यवहार फरक हुन्छ, त्यसलाई अवहेलना गर्नु हुँदैन, एकदम पोजिटिभ लिएर हिँड्नुपर्छ।
हस्, धेरै खुसी लाग्यो। हस् सर, नमस्कार, thank you.
यस्तै नयाँ नयाँ न्युज र रोचक भिडियो सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानल कपुरबाेट टीभीलाई सब्सक्राइब गरी बेल आइकनमा थिच्नुहोस्। भिडियोमा लाइक, कमेन्ट र सेयर अवश्य गर्नुहोला।